त्यस्तै हामी क्वेसन नम्बर 8 को सीमा आयो र यो हामीहरूको बाँकी क्वेसनहरू छ, ठिक छ। योभन्दा अगाडि हामीहरू जुन क्वेसनहरू बनायो त्यो क्वेसनको यो बाँकी क्वेसनहरू छ, ठिक छ। के दिएको छ, यदि त्यो बाँकी क्वेसनहरू तपाईहरूलाई चाहियो भने डिस्क्रिप्सनमा त्यस भिडियोको लिङ्क छ, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ, ठिक छ। के दिएको छ क्वेसनमा कि बिन्दुहरू -4, -7 र 5, -2 जोड्ने रेखासँग लम्ब भई बिन्दु 2, 3 भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। अब यो दुवै पोइन्टको मैले माने यो पोइन्ट यो छ अनि यहाँ एउटा पोइन्ट छ, ठिक छ। यो पोइन्टको कोअर्डिनेट छ -4, -7 अनि यो पोइन्टको कोअर्डिनेट छ 5, -2 छ, ठिक छ। दिएको। अब यो दुवै पोइन्टलाई जोडिदिनु, यो दुवै पोइन्टलाई जोड्छ भने एउटा सरल रेखा बन्छ। अब यो सरल रेखाबाट कुनै एउटा बिन्दु छ, यहाँ कुनै बिन्दु छ, त्यो बिन्दुको मान छ कति, 2, 3। अब यो बिन्दुबाट लम्ब भएर गएको छ एउटा सरल रेखा, लम्ब भएर यो बिन्दुबाट लम्ब भएर गएको छ एउटा सरल रेखा, कुन, यो बिन्दुमा, ठिक छ। यो बिन्दु भएर एउटा कुनै अर्को सरल रेखा गएको छ, ठिक छ। अब यो सरल रेखाको मलाई के निकाल्नु छ, समीकरण निकाल्नु छ। भन्नुको अर्थ यो रेखाको हामी त झुकाव निकाल्न सक्छौँ, ठिक छ। अब जति झुकाव आउँछ त्यो झुकावमा यो रेखाको झुकाव मल्टिप्लाई गरेर इक्वल टुमा -1 पुट गरेर त्यो रेखाको हामी झुकाव निकाल्छौँ, ठिक छ। त सबभन्दा पहिला यो रेखाको फर्स्ट अफ अलमा झुकाव निकाल्नुपर्छ। त समाधान यहाँ कति दिएको छ कि -4 अनि -7 र 5, -2 को झुकाव m1 भए m1 is equal to y2 minus y1 by x2 minus x1 हुन्छ, ठिक छ। अब यो फर्मुलामा मान पुट गर्नुहोस्। यो कति भइहाल्छ मेरो x1 अनि यो y1, यो कति भइहाल्छ मेरो x2 अनि यो y2 भइहाल्यो। मान पुट गर्नुहोस् त कति दिएको छ y2 -2, त यहाँ -2 त -2 भयो, कति छ यो -2 भयो, ठिक छ। यो माइनस अगाडिदेखि y1 कति दिएको छ -7 छ त -7 भयो, ठिक छ। फेरि तलमा x2 कति दिएको छ 5 अनि माइनस x1 कति दिएको छ -4 त -4 भयो, ठिक छ। अब यहाँबाट सल्भ गर्नु दुवैलाई कति भइहाल्छ -2 अनि +7 भयो, -2 +7 अनि डिभाइड बाई 5 अनि +4 is equal to कति आउँछ यसको एन्सर कि 5/9 भयो। कति आयो यसको कि 5/9। योबाट यो घट्छ भने 5, यो दुवैलाई एड गर्छ भने 9। भन्नुको अर्थ यो यसको झुकाव कति आयो कि 5/9 आयो, ठिक छ। भन्नुको अर्थ यो लाइनको झुकाव कति आयो कि 5/9 आयो, ठिक छ। अब मलाई यो लाइनको झुकाव निकाल्नु छ, यो लाइनको समीकरण कति भइहाल्छ त फेरि बिन्दु 2, 3 भएर जाने रेखाको समीकरण यो लेख्नै पर्छ, ठिक छ। यो लेख्नै पर्छ, अनिवार्य छ। बिन्दु यति भएर जाने रेखाको समीकरण कति भइहाल्छ y minus y1, त y1 के भइहाल्छ 3 is equal to m2 x minus x1 भइहाल्छ 2, ठिक छ। यो मेरो x1 भयो र यो y1 भइहाल्यो, ठिक छ। यति छ। यसलाई मैले इक्वेसन 2 पुट गरेँ, ठिक छ। अब कसैले भन्छ सर यसमा इक्वेसन 1 कहाँ छ? अब हेर्नुहोस् त, यो पोइन्ट र यो पोइन्टलाई हामी इक्वेसन 1 निकाल्न सक्छौँ नि, त यो दुवै पोइन्टलाई हामी सल्भ गर्छौँ यो फर्मुलामा हालेर त हामीहरूको के कि यो समीकरण आउँछ, आइहाल्छ। यो फर्मुलामा हालेर सल्भ गर्छु सही मान त मेरो समीकरण आइहाल्छ। त्यसलाई मैले समीकरण 1 माने, ठिक छ। समीकरण 1 भयो, त्यो बुझ्नुपर्छ, त्यो समीकरण 1 छ। अब कि समी 1 र समी 2 आपसमा के छ, आपसमा लम्ब भएकोले, अथवा आपसमा लम्ब छ भने त्यो पनि लेख्न सक्छौँ। आपसमा लम्ब छ भने M1 into M2 is equal to -1 यो पनि लेख्न सक्छ, अथवा आपसमा लम्ब भएकोले M1 into M2 is equal to -1 भइहाल्छ, -1 हुन्छ, ठिक छ। अब मान पुट गर्ने, यसमा कति दिएको छ, यो M1 5/9 into M2 is equal to -1 दिएको छ। M2 को मान निकाल्नु छ और त M2 is equal to कति आउँछ यसमा कि यो 9 ले यो -1 मा मल्टिप्लाई गर्नुपर्छ, त कति भइहाल्छ कि -9 भयो। अब यो 5 ले यो -9 मा के गर्नुपर्छ, भाग गर्नुपर्छ, त्यो डिभाइड बाई 5 भयो। त्यो मेरो के आयो M2 को मान। त यो M2 को मान लिएर यो इक्वेसनमा पुट गरिदिनु, ठिक छ। त्यहाँ के लेख्नु कि M2 को मान समी 2 मा राख्दा, ठिक छ। M2 को मान कहाँ हामी पुट गर्छौँ, समी 2 मा। त कति दिएको छ, y minus 3 is equal to -9 by 5 अनि x minus 2 भयो। यो 5 ले यो दुवैमा मल्टिप्लाई गर्नुहोस् र यो 9 ले यो दुवैमा मल्टिप्लाई गर्नुहोस्, ठिक छ। त कति भइहाल्छ 5y अनि minus 15 is equal to -9x अनि प्लस 9 दुना 18 भयो। अब यो -9x यो साइड आउँछ भने प्लसमा, त 9x अनि प्लस 5y अनि माइनस 15 अनि माइनस 18 is equal टुमा के आउँछ 0, ठिक छ, 0। अब -9x अनि प्लस 5y, अब यो दुवैलाई एड गरिदिनु त कति भइहाल्छ 13 3 33, 2 1 3 3 33 भइहाल्छ, is equal टुमा 0 भयो। अत के लेख्नु, अत आवश्यक समीकरण कति भइहाल्छ कि 9x अनि प्लस 5y अनि माइनस 33 is equal टुमा 0 भयो। आवश्यक मेरो समीकरण यो आयो, यो मेरो के भयो एन्सर भयो, ठिक छ। त भन्नुको अर्थ यो रेखाको समीकरण त हामीहरू त निकाल्न सक्छौँ, तर त्यही रेखाको समीकरण अब यो रेखाको झुकावले हामीहरूले यो रेखाको समीकरण फाइन्ड आउट गर्यो, कति आयो 9x plus 5y अनि माइनस 33 is equal टुमा 0 आयो यो रेखाको समीकरण, ठिक छ। त यो तरिका छ यसको सल्भ गर्नु, तपाईँहरू के गर्नु यसलाई नोट गरिलिनु। त्यस्तै हामी क्वेसन नम्बर 9 को एमा आयो, के दिएको छ कि बिन्दु 1, -4 बाट जाने र रेखा 2x plus 3y equal to 5 सँग 45 डिग्रीको कोण बनाउने रेखाहरूको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। त एउटा रेखा छ यो, ठिक छ, एउटा रेखा छ यो, ठिक छ। अनि यो रेखाको समीकरण कति दिएको छ, 2x plus 3y is equal टुमा 5 दिएको छ यो रेखाको समीकरण, ठिक छ। अब अर्को रेखा छ यसमा कुनै पोइन्ट यहाँ छ, ठिक छ। अब यो पोइन्टको कति दिएको छ, 1, -4 दिएको छ। अब यो पोइन्ट भएर गएको एउटा रेखा छ, ठिक छ। यो पोइन्ट भएर गएको एउटा रेखा यो मानिलिनु, ठिक छ, यो छ। अब यो रेखाको समीकरण त थाहा छ, यो रेखाको समीकरण यति छ। अब यो रेखाको समीकरण कति छ त्यो थाहा छैन, त्यो निकाल्नु छ, ठिक छ। अब यो रेखाबाट जान्छ भने कति डिग्रीको कोण यहाँ बनाएको छ अरे, 45 डिग्रीको कोण बनाएको छ, कति 45। त भन्नुको थिटा is equal to कति छ, 45 डिग्रीको कोण बनाएको छ भने यहाँ अब के पुट गर्नुपर्छ हामीहरूलाई, टाइन थिटाको फर्मुला लगाउनु पर्छ कि m1 minus m2 by 1 plus m1 into m2 गरेर, ठिक छ। त फर्स्ट अफ अलमा हामीहरूलाई के चाहियो कि झुकाव चाहियो। त यो रेखाको झुकाव हामीहरू यो समीकरणबाट त फाइन्ड आउट गर्न सक्छौँ, ठिक छ। अब यो रेखाको झुकाव कसरी निकाल्छन् त, यो रेखाको झुकाव निकाल्नुको लागि हामी 45 डिग्री युज गर्छौँ, ठिक छ। त कसरी यहाँ हेर्नुहोस्, ठिक छ। समाधान के लेख्नु, समाधान। अब यहाँ समाधान यहाँ कति दिएको छ त्यो समीकरण, रेखाको समीकरण, रेखा 2x plus 3y is equal to 5, यो मेरो एउटा समीकरण 1 भयो, ठिक छ। अब समी 1 को झुकाव m1 भए m1 is equal to minus x को गुणाङ्क बाई y को गुणाङ्क भइहाल्छ, ठिक छ। समीकरण x को गुणाङ्क बाई y को गुणाङ्क भइहाल्छ। अब x को गुणाङ्क कति छ कि 2, त कति भइहाल्छ यसमा -2, y को गुणाङ्क कति छ 3, त्यो भयो। त यो -2/3 आयो नि, त्यो मेरो यो रेखाको भन्नुको अर्थ यो रेखाको झुकाव आयो। कति आयो? यो समीकरणको झुकाव भन्नुको अर्थ यो रेखाको झुकाव आयो, ठिक छ। अब यो रेखाको समीकरण फाइन्ड आउट गर्नु, यो रेखाको। त यो रेखा कुनै बिन्दु भएर गएको छ, यो बिन्दु भएर गएको छ, त यो बिन्दु भएर गएको छ भने त्यसको समीकरण के हुन्छ? के लेख्नु यहाँ कि फेरि कि बिन्दु कति भएर गएको छ, बिन्दु 1, -4 भएर जाने रेखाको समीकरण के समीकरण कति भइहाल्छ? बिन्दु 1, -4 भएर जाने रेखाको समीकरण कति हुन्छ कि y minus y1 त्यो भइहाल्छ plus 4 is equal to m2 अनि x minus x1 भइहाल्छ, ठिक छ। त यो m2 मेरो के छ? यो रेखाको झुकाव छ, m2 यो रेखाको झुकाव, अनि यो आयो नि यो m1, त यो रेखाको के छ मेरो झुकाव छ, ठिक छ। यति भयो, यसलाई मैले समीकरण 2 माने, ठिक छ। कि अब कि समी 1 र समी 2 यी रेखाहरूको कोण 45 डिग्री भएकोले, 45 डिग्री भएकोले के हुन्छ कि tan 45 degree is equal to plus minus m1 minus m2 अनि डिभाइड बाई के भइहाल्छ 1 प्लस m1 into m2 हुन्छ, ठिक छ। त tan 45 डिग्रीको मान कति हुन्छ कि 1 हुन्छ, त्यहाँ के पुट गरिदिनु 1 is equal to plus minus m1 को मान कति दिएको छ -2/3 अनि माइनस m2 अनि डिभाइड बाई यो कति भइहाल्छ फेरि 1 प्लस -2/3 इन्टु m2 भयो। अब यहाँबाट के निकाल्नु छ हामीहरूलाई? m2 को मान निकाल्नु छ। के निकाल्नु छ? m2 को मान निकाल्नु छ। त्यो म यसलाई मेटिदिन्छु, ठिक छ। यहाँबाट के निकाल्नु छ हामीहरूलाई? m2 को मान। त के गर्नु, यो 3 ले यसमा मल्टिप्लाई, त कति भइहाल्छ 1 is equal to plus minus अब -2 is minus 3 m2 अनि तलमा के हुन्छ कि 3 हुन्छ, यसको तलमा 3 लेखिदिनु, यसको तलमा के आउँछ कि 3 अनि बाई टोटलमा सेम प्रोसेस यसमा यो 3 ले यो 1 मा मल्टिप्लाई गर्नु अनि यो माइनसको माइनस भइहाल्छ अनि 2 ले यो m2 मा, त कति भइहाल्छ कि 3 हैन अनि -2 m2 अनि तलमा पनि 3, यो दुवै 3 3 क्यान्सल भयो। त कति बाँकी छ यसमा कि 1 is equal to plus minus के आउँछ अब यसमा कि -2 अनि -3 m2 हुन्छ अनि 3 -2 m2 हुन्छ। अब यहाँबाट धनात्मक र ऋणात्मक मान लिनुपर्छ, ठिक छ। यहाँबाट के धनात्मक, त धनात्मक मान लिँदा, ठिक छ, धनात्मक मान लिँदा भन्नुको अर्थ प्लस भिई मान लिन्छौँ हामी। धनात्मक मान लिँदा त के भइहाल्छ 1 is equal to त यो प्लसवाला लिनु अनि -2 minus 3 m2 अनि डिभाइड बाई कति भइहाल्छ 3 माइनस 2 m2। अब यो m2 यतिले यो 1 मा मल्टिप्लाई त कति भइहाल्छ 3 माइनस 2 m2 जस्ताको त्यस्तै यो सबैले यसमा मल्टिप्लाई गर्छ भने यो जस्ताको त्यस्तै भइहाल्छ। अनि is equal टुमा यो सेम -2 अनि -3 m2, यो सेम किन भयो? किनभने प्लसले सबै मल्टिप्लाई गर्छ भने यो जस्ताको त्यस्तै भइहाल्छ। यदि माइनस हुन्छ भने यो साइनलाई के गर्छ कि चेन्ज गरिदिन्छ। अब m2 m2लाई एक ठाउँमा, यो 3 m2 यो साइड आउँछ भने के भइहाल्छ प्लस, किन यहाँ माइनस दिएको छ, त -2 m2 अनि plus 3 m2 is equal to -2 भयो। अब यो प्लस इक्वल टु भन्दा त्यो साइड जान्छ भने कति भइहाल्छ माइनसमा -3 भयो। त यो m2 is equal to कति आउँछ कि -5 आयो। धनात्मक मान लियो भने m को मान कति आयो कि -5 आयो, ठिक छ। अब त्यस्तै ऋणात्मक मान लिनुपर्छ के कि ऋणात्मक मान लिँदा माइनस भिई। सेम प्रोसेस गर्नुपर्छ कि 1 is equal to minus यहाँ लिनु अनि माइनस 2 माइनस 3 m2 अनि डिभाइड बाई 3 माइनस 2 m2 भइहाल्छ। अब यो सबैले यो 1 मा मल्टिप्लाई त कति भइहाल्छ? 3 minus 2 m2 is equal to यो माइनसले यो सबैमा त 2 भइहाल्छ अनि प्लस 3 m2 हुन्छ, ठिक छ। त्यो यो कसरी भयो? किनभने माइनसले सबै मल्टिप्लाई गर्छ भने यो माइनसलाई के गरिदिन्छ? त्यसले प्लस गरिदिन्छ, ठिक छ, भयो। अब m2 m2लाई एक ठाउँमा माइनस 2 m2 अनि minus 3 m2 is equal to 2 minus 3 आयो त कति भइहाल्छ? Minus 5 m2 is equal to minus 1, minus minus cancel, m2 को मान कति आउँछ यसबाट कि 1/5। हेर्नुहोस् त m2 को मान दुईवटा आयो, कति कति आयो m2 को मान? एउटा आयो माइनस 5 र एउटा आयो 1/5, ठिक छ। त यति पहिला तपाईहरू नोट गर्नु, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि यो m2 को मान क्रमशः समीकरण 2 मा पुट गर्नुपर्छ। m2 को मान क्रमशः समीकरण 2 मा पुट गर्नु, ठिक छ। त के लेख्नु यहाँ कि m2 को मान क्रमशः समी 2 मा राख्दा, ठिक छ। यो राख्दाको सट्टामा तपाईहरू प्रतिस्थापन गर्दा यो पनि लेख्न सक्छौ, ठिक छ। प्रतिस्थापन गर्दा अथवा राख्दा, ठिक छ। त फर्स्टमा हामीहरू लिन्छौँ m2 is equal to minus 5, ठिक छ। m2 is equal to कति? माइनस 5। त मान पुट गर्नुहोस् त कति भइहाल्छ? Y plus 4 is equal to m2 minus 5 अनि x minus 1 आयो। सल्भ गर्नुहोस् यसलाई त y plus 4 is equal to minus 5x अनि प्लस 5, यो 5 इक्वल टु भन्दा यो साइड आउँछ भने प्लस, त 5x अनि प्लस y अनि प्लस फेरि 4 अनि माइनस 5 is equal टुमा 0 और त 5x अनि प्लस y अनि माइनस 1 is equal टुमा 0 आयो, ठिक छ। यो मेरो एउटा समीकरण भयो। त्यस्तै अर्को मान लिँदाखेरि m2 is equal to कि 1/5 हामी लिन्छौँ त कति भइहाल्छ? Y plus 4 is equal to 1/5 हालिदिनु m2 को सट्टामा अनि x minus 1 छ, मल्टिप्लाई यो 5 ले तीमा यो सबैमा अनि यो 1 ले यो सबैमा, त 5y plus 20 is equal to x minus 1 भयो, ठिक छ। अब यो सबै इक्वल टु भन्दा त्यो साइड गरिदिनु त कति भइहाल्छ? x minus 5y अनि त्यो साइड जान्छ भने माइनस कति भइहाल्छ? त्यो साइड जान्छ भने कति भइहाल्छ यो माइनस 20, त कति भइहाल्छ? 21 आउँछ, ठिक छ। त माइनस 21 is equal टुमा 0 भयो। त एउटा दुई 0 यहाँ 21 is equal टुमा 0 भयो। यहाँबाट दुईवटा समीकरण आयो, समीकरण एउटा यो र एउटा यो, त यो दुवै मेरो के भइहाल्छ? एन्सर भइहाल्छ। त लेख्नु अत आवश्यक समीकरण कति हुन्छ कि 5x plus y अनि माइनस 1 is equal टुमा 0 र एउटा x minus 5y अनि माइनस 21 is equal टुमा 0 मेरो एन्सर भयो, ठिक छ। त यो तरिकाबाट यसलाई सल्भ गर्नुपर्छ। त्यस्तै हामी क्वेसन नम्बर 9 को डीमा आयो, के दिएको छ कि उद्गम बिन्दुबाट जाने र रेखा x plus y plus 3 equal to 0 सँग 60 डिग्रीको कोण बनाउने रेखाको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। त्यो एउटा उद्गम बिन्दु छ, त्यो मैले कोअर्डिनेट कोरेँ, ठिक छ। अब उद्गम बिन्दुबाट गएको छ एउटा रेखा हैन, अनि अर्को रेखा छ यसैबाट क्रस गएर गएको छ, ठिक छ। अब उद्गम बिन्दुबाट जाने, अब यो रेखाको मलाई के निकाल्नु छ? समीकरण निकाल्नु छ। तर यो रेखाको समीकरण दिएको छ, कति दिएको छ कि x plus y plus 3 is equal टुमा 0, यो रेखाको समीकरण दिएको छ यो रेखाको समीकरण, ठिक छ। अब एंगल यहाँ कति डिग्रीको बनिरहेको छ? 60 डिग्रीको बनिरहेको छ, ठिक छ। त यो रेखाको समीकरण दिएको छ भने यो रेखाको हामीहरू झुकाव निकाल्न सक्छौँ। त यो रेखाको जति झुकाव आउँछ त्यतिलाई टाइन थिटाको फर्मुलामा युज गरेर यो रेखाको झुकाव पनि निकालिदिन्छौँ हामी। अनि यो रेखा कुन बिन्दुबाट गइरहेको छ? उद्गम बिन्दुबाट, भन्नुको अर्थ 0, 0बाट गए पास भइरहेको छ, ठिक छ। त छिटो छिटो यसलाई सल्भ गर्नु। समाधान के भइहाल्छ यसको कि यहाँ कि x plus y plus 3 is equal टुमा 0 समीकरण 1 हैन। त झुकाव m1 is equal to कति भइहाल्छ? माइनस x को गुणाङ्क बाई y को गुणाङ्क कति छ? Minus 1 by 1 is equal to minus 1 भइहाल्छ, ठिक छ। त्यस्तै फेरि कि बिन्दु कति छ? 0, 0 भएर जाने रेखाको समीकरण, ठिक छ। बिन्दु 0, 0 भएर जाने रेखाको समीकरण त y minus 0 is equal to m2 x minus 0 त कति भइहाल्छ? Y is equal to m2 x समीकरण 2 भयो, ठिक छ। त लेख्नु यहाँ अब समी 1 र समी 2 रेखाहरू बीचको कोण 60 डिग्री भएकोले tan 60 degree is equal to plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 हुन्छ। अब यसमा मान पुट गर्नुहोस् त tan 60 डिग्रीको मान कति भइहाल्छ? रुट अन्डर 3 हुन्छ। कति हुन्छ tan 60 डिग्रीको मान? रुट अन्डर 3 अनि प्लस माइनस m1 को मान कति दिएको छ? माइनस 1 अनि माइनस m2 भयो। त्यस्तै m2 plus 1 अनि m1 को मान यहाँ पनि पुट गर्नु माइनस 1 इन्टु m2 भइहाल्छ। अब यहाँबाट कि root under 3 is equal to plus minus भयो, अब माइनस 1 अनि माइनस m2 अनि डिभाइड बाई कति भइहाल्छ कि 1 माइनस m2 भयो। अब यहाँबाट धनात्मक मान लिँदा धनात्मक मान लिन्छौँ हामी, ठिक छ। त कति भइहाल्छ कि root under 3 is equal to plus minus 1 अनि माइनस m2 अनि डिभाइड बाई 1 माइनस m2 भयो। अब यो 1 माइनस m2 ले योमा मल्टिप्लाई गर्नुहोस्, ठिक छ। यो 1 माइनस m2 ले यसमा त कति भइहाल्छ कि root under 3 1 minus m2 is equal to minus 1 अनि माइनस m2 भयो। अब मल्टिप्लाई गर्नुहोस् त कति भइहाल्छ कि root under 3 minus root under 3 m2 is equal to minus 1 अनि माइनस m2 भयो। अब यो m2 र यो m2 लाई एक ठाउँमा गरिदिनुहोस्। के गर्नु कि यो m2 र यो m2 लाई एक ठाउँमा, त्यति पहिला तपाईहरु नोट गरिलिनु, ठिक छ। के गर्नु कि यो m2 र यो m2 लाई एक ठाउँमा राखिदिनु। त कति भइहाल्छ कि minus root under 3 m2 अनि प्लस m2 भयो is equal to minus 1 अनि माइनस रुट अन्डर 3 भयो। अब यहाँबाट माइनस कमन लिन्छ भने माइनस त root under minus m2 common लिनु, माइनस m2 common लिन्छ भने कति भइहाल्छ रुट अन्डर 3 अनि माइनस कति आउँछ यसमा रुट अन्डर 3 अनि माइनस 1 is equal to यो माइनस यसमा कमन लिन्छौँ त 1 प्लस रुट अन्डर 3 अनि यो दुवै के भइहाल्छ क्यान्सल। त m2 निकाल्नु छ मलाई त कति भइहाल्छ 1 प्लस रुट अन्डर 3 अनि बाईमा रुट अन्डर 3 माइनस 1। त m2 को मान एउटा कति आयो यति आयो, ठिक छ। त्यस्तै यो भयो धनात्मक मान लिँदा, ठिक छ। यदि हामीहरूले ऋणात्मक मान लिन्छौँ भने के आउँछ कि ऋणात्मक मान लिँदा त ऋणात्मक मान लिँदा, ठिक छ, ऋणात्मक मान लिन्छौँ हामी। अब ऋणात्मक मानमा यहाँ के भइहाल्छ प्लस छ भने यहाँ माइनस पुट गरिदिनु त root under 3 is equal to minus minus 1 अनि माइनस m2 अनि डिभाइड बाई 1 माइनस m2 भयो। यी सेम यसमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ रुट अन्डर 3 अनि माइनस रुट अन्डर 3 m2 2 is equal to minus into minus के भइहाल्छ प्लस, त प्लस 1 अनि प्लस m2 फेरि भयो। अब यो m2 लाई यो साइडमा लगिदिउँ त कति भइहाल्छ माइनसमा, त कति हुन्छ कि माइनस रुट अन्डर 3 m2 अनि माइनस m2 भयो is equal टुमा 1 अनि माइनस रुट अन्डरमा 3 भयो। अब यहाँबाट के m2 common लिनु, के m2, त m2 common लिन्छु भने कति आउँछ माइनस m2 common लिइहालौँ। त माइनस m2 common लिन्छु भने कति हुन्छ कि रुट अन्डर 3 अनि प्लस 1 अनि is equal टुमा यहाँबाट अनि यो रुट 3लाई यो साइड अनि माइनस यो अनि यो रुट 3लाई यो साइड अनि यो 1लाई यो त्यो साइड गर्छु भने अथवा माइनस यसबाट कमन लिन्छु भने के भइहाल्छ कि माइनस 1 अनि यहाँ माइनस भइहाल्छ अनि यो प्लस रुट अन्डर 3 भइहाल्छ, ठिक छ। त्यो माइनस माइनस क्यान्सल, त m2 is equal to कति आउँछ कि रुट अन्डर 3 अनि माइनस 1 अनि तलमा रुट अन्डर 3 प्लस 1 भयो, ठिक छ। त m2 को मान दुईटा आयो, ठिक छ, एउटा यो र एउटा यो आयो। अब दुवै मान हेर्नुस् त, दुवै मान के छ कि फरक फरक छ। त m2 को मान क्रमशः यो समीकरणमा पुट गरिदिनु, ठिक छ। m2 को मान क्रमशः यो समीकरणमा पुट गर्नु, त्यो समीकरण याद राख्नु कति छ y equal to m2x छ, ठिक छ। त्यहाँ लेख्नु त्यसपछि के कि m2 को मान क्रमशः समी दुईमा राख्दा, ठिक छ, समी दुईमा राख्दा त कति भइहाल्छ कि फर्स्टमा यो पुट गर्नु, त y is equal to 1 plus root under 3 by root under 3 minus 1 into x भइहाल्छ। यो मेरो एन्सर भयो। अब यतिले यसमा मल्टिप्लाई गरिदिनु कति भइहाल्छ रुट अन्डर 3y अनि minus y is equal to x अनि प्लस रुट अन्डर 3x भइहाल्छ। यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अर्कोमा के भइहाल्छ यो एन्सर भयो अथवा यहीँ एन्सर राखिदिनु भइहाल्छ। त्यस्तै अर्कोमा के भइहाल्छ कि y is equal to यो पुट गर्छु त रुट अन्डर 3 माइनस 1 अनि बाइमा रुट अन्डर 3 अनि प्लस 1 भयो अनि इन्टुमा x छ। यसमा मान पुट गरिदिनु कति भइहाल्छ कि y times root under 3 plus 1 अनि is equal to root under 3 minus 1 into x भइहाल्छ। यो मेरो एन्सर भयो, यो पनि मेरो एन्सर आयो, ठिक। त्यस्तै हामी क्वेसन नम्बर 10 को एमा आयो, के दिएको छ कि बिन्दुहरू यति र यति जोड्ने रेखाको लम्बार्धको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। त मैले एउटा यो रेखा कोरेँ, अब यसको लम्बार्धक गर्नु छ, ठिक छ। त यहाँ यसको लम्बार्धक भयो। अब बिन्दु यहाँ कुनै बिन्दु दिएको छ के, यहाँको बिन्दु -2, 4 छ अनि यहाँको बिन्दु कति छ कि 2, 0 छ। अब लम्बार्धक छ भने यो दुवै के छ कि बराबर छ, यो दुवै के छ बराबर बुझ्नु, यहाँ त लाग्दैन तर अब भइहाल्छ बराबर। अब कति भइहाल्छ 2, 0, यो बराबर छ, यो दुवै के छ बराबर छ भने यहाँ मध्य बिन्दु त बन्छ, ठिक छ। अब यो दुवै बिन्दु लिएर हामी यसको मध्य बिन्दु निकालिदिन्छौँ। मध्य बिन्दु निकालेर त्यसपछि यो रेखाको हामीहरूलाई के निकाल्नु छ झुकाव निकाल्नु पर्छ। त यो रेखाको झुकाव निकालिसकेपछि यो बिन्दुबाट अनि यो रेखाको झुकाव निकालेर मल्टिप्लाई गरेर अब यो रेखाको हामीहरूलाई के निकाल्नु छ कि समीकरण निकाल्नु छ, ठिक छ। त यहाँ समाधान बिन्दु -2, 4 र 2, 0 जोड्ने रेखा खण्डको मध्यबिन्दुको निर्देशाङ्क, मध्य बिन्दुको निर्देशाङ्क, ठिक छ। कति भइहाल्छ यसको कि x, y is equal to x1 plus x2 by 2, y1 plus y2 by 2 भइहाल्छ। मान पुट गरिदिनुहोस् यसमा। त x1 कति भइहाल्छ -2 भयो अनि प्लस x2 कति हुन्छ कि 2 बाईमा 2 कमा y1 कति भयो y1 4 अनि प्लस 0 डिभाइड बाई 2 कति आउँछ यसको कि 0, 2 भइहाल्छ। यो भयो। त यो पोइन्ट कति आयो मेरो 0, 2 आयो, ठिक छ। अब यो दुवै रेखाको के निकाल्नु छ झुकाव। अब के कि बिन्दु -2, 4 र 2, 0 को झुकाव यो कति भइहाल्छ? M1, ठिक छ। त M1 is equal to हुन्छ y2 minus y1 by x2 minus x1 भइहाल्छ। त y2 कति दिएको छ यसमा? 0 माइनस y1 4 भयो, x2 कति दिएको छ यसमा कि 2, अनि यो छ कति दिएको माइनस माइनस 2 is equal to कति भइहाल्छ? माइनस 4 अनि 4 is equal to minus 1 आयो। त्यसको झुकाव कति छ? माइनस 1 आयो झुकाव। अब लम्बार्धकको झुकाव M2 भयो भने, लम्बार्धकको झुकाव M2 भयो भने अब फेरि यसमा लेखिलिनु, यहाँ फेरि अब के लेख्नु अब कि लम्बार्धकको झुकाव, लम्बार्धकको झुकाव M2 भए M1 into M2 is equal to minus 1 हुन्छ, ठिक छ। त यो M1 into M2 is equal to minus 1, त यो M1 कति दिएको छ? माइनस 1 दिएको छ, ठिक छ। अनि into M2 is equal to minus 1, त माइनस 1 माइनस 1 क्यान्सल, त M2 is equal to कति आउँछ? 1 आयो पोजिटिभमा, M2 is equal to 1 आयो। अब M2 को मान लम्बार्धकको समीकरणमा पुट गर्नुहोस्। त लम्बार्धकको समीकरण कति भइहाल्छ? लम्बार्धकको समीकरण कति हुन्छ? Y minus y1 2 is equal to M2 अनि x minus 0 भइहाल्छ। त y minus 2 is equal to यो कति हुन्छ कि 1 x minus 0, त y minus 2 is equal to x। अब त्यो सबै त्यो साइड जान्छ भने कति भइहाल्छ? प्लसमा, त x अनि माइनस y अनि प्लस 2 is equal टुमा 0। यो मेरो एन्सर भयो लम्बार्धकको समीकरण। त्यस्तै हामी क्वेसन नम्बर 10 को डीमा आयो, के दिएको छ कि तलको चित्रबाट रेखा एडी को समीकरण पत्ता लगाउनुहोस्। अब रेखा यो एडी छ नि, एडी, यसको समीकरण हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त यो बी र सी दिएको छ, त बीसी एउटा रेखाखण्ड छ भने यो बीसी के छ कि यो निकाल्नु छ पोइन्ट हामीहरूलाई, त के भइहाल्छ? बीसी रेखाखण्डको मध्यबिन्दु हामीहरू निकाल्न सक्छौँ। त यहाँ एउटा बिन्दु दिएको छ भने यो मध्यबिन्दु ननिकाल्नु, ठिक छ। डाइरेक्टै यो रेखाखण्डको के निकालिदिनु? स्लोप, झुकाव निकालिदिनु। त समाधान के भइहाल्छ? यहाँ बिन्दुहरू कि माइनस 2 कमा 3 र 7 कमा 4, माइनस 2 कमा 3 र 7 कमा 4 रेखाखण्डको झुकाव M1 is equal to y2 minus y1 by x2 minus x1 is equal to y2 कति दिएको छ यसमा कि 7 अनि माइनस y1 कति दिएको छ 3 डिभाइड बाई x2 कति दिएको छ यसमा 4 अनि यो कति भइहाल्छ कि minus minus 2 is equal to 4 divide by 4 plus 2 is equal to 4 by 6 भन्नुको अर्थ 2 बाई 3 भयो। कति भयो त्यसको झुकाव? 2 बाई 3। त यो लाइनको झुकाव कति आयो? 2 बाई 3। त यो लाइन बीसी र यो लाइन एडी के छ आपसमा लम्ब छ, भन्नुको अर्थ परपेन्डिकुलर छ। त लम्ब छ भने यो लाइन बीसी र यो लाइन एडी को स्लोप के हुन्छ? स्लोपको गुणनफल माइनस 1 हुन्छ। अब यसको स्लोप m1 छ भने यसको स्लोप m2 छ मान्नुहोस्, ठिक छ। त्यो दुवैको प्रडक्ट कति हुनु पर्यो कि माइनस 1 हुनु पर्यो, ठिक छ, माइनस 1 हुनु पर्यो। त्यो 90 छ भने यति हुन्छ, ठिक छ। तब फेरि यहाँबाट लेख्नु के फेरि कि रे बिन्दु 3 कमा 2 भएर जाने रेखाको समीकरण, ठिक छ। त कति भइहाल्छ? Y minus y1, त्यसलाई x1 र यसलाई y1, त y1 कति भइहाल्छ? 2 is equal to m2 अनि x minus x1 3 भयो। यो मेरो इक्वेसन 2 भयो, ठिक छ। अब एउटा कुरा यहाँबाट कि यो सरी इक्वेसन 2 मान्नु, अनि यो BC को इक्वेसन यहाँबाट यो पोइन्टबाट हामी इक्वेसन निकाल्न सक्छौँ। त्यसैले यसलाई मैले इक्वेसन 1 लेट गरेँ। BC को इक्वेसन र यो AD को इक्वेसन के छ? आपसमा लम्ब छ। त्यहाँ के लेख्नु? अब दिएको दुई सरल रेखाहरू AD र BC आपसमा लम्ब भएकोले m1 into m2 is equal to -1 हुन्छ। त m1 कति दिएको छ? 2 by 3 into m2 is equal to -1। अब मलाई के निकाल्नु छ? M2। त m2 is equal to के भइहाल्छ? यो 3 ले यो 1 मा मल्टिप्लाई गरिदिनु त -3 अनि 2 ले डिभाइड त -3 बाई 2 भयो। त m2 को मान कति आयो? -3 बाई 2। अब यो m2 को मान समीकरण 2 मा पुट गरिदिनुस्। त्यहाँ लेख्नु कि m2 को मान समी 2 मा राख्दा, ठिक छ, यति लेख्नुपर्छ। अब मान पुट गर्नुहोस् त y minus 2 is equal to m2 कति छ? -3 बाई 2 अनि यो x minus 3 भयो। यो 2 ले यो दुवैमा अनि यो 3 ले यो दुवैमा अनि यो 2 ले यो दुवैमा, त कति भइहाल्छ कि 2y अनि माइनस 4 अनि इक्वल टु माइनस 3x अनि प्लस 3 भयो। त 3x अनि प्लस 2y minus 4 अनि माइनस 3 इक्वल टुमा 0। त 3x अनि प्लस 2y अनि माइनस 7 इक्वल टुमा 0। यो मेरो एन्सर आयो। त्यसपछि के लेखिदिनु कि आवश्यक समीकरण 3x plus 2y minus 7 equal to 0 भन्नुको अर्थ AD रेखाको समीकरण कति आयो? 3x plus 2y हैन अनि माइनस 7 इक्वल टुमा 0। यो AD रेखाको समीकरण भयो। त यो तरिकाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ, ठिक छ। आजको लागि यति नै। फेरि भेटौँला हामीहरू अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.